रामलाई म राम जस्तो, हरामलाई हराम। कर्ममा विश्वास गर्ने मान्छे हो। हेलिकप्टरमा कसरी जानुभयो भनेको सिम्पल छ त, उडेर गएको।
किन उहाँले कर्मको लागि गीत बनाउनु भयो? कृपया दुर्गेश थापाको मुखबाट हामी सुन्छौँ। दुर्गेश थापा brand।
Thank you so much. सर्वप्रथम त सम्पूर्ण मिडिया टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यसै गरी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई पनि thank you भन्न चाहन्छु र कर्मको लागि कर्म गर्ने सम्पूर्ण हाम्रो कर्म टिमलाई पनि thank you भन्न चाहन्छु, किनकि यस्तो बिग मुभीमा चाहिँ मलाई उहाँहरूले चाहिँ एउटा चाहिँ मलाई त अहिले भर्खरै म त अझ सिक्दैछु, केही गर्न छ, अझ धेरै बाँकी छ। यत्रो ठुलो मुभीमा उहाँहरूले मलाई यो गीतको लागि ल दुर्गेशजी भनेर चाहिँ हाम्रो रिम भाइ अनि हाम्रो सौरभजी आउनुभयो। त्यसमाथि कास्टिङको कुरा हेर्दाखेरि एकदम बवाल लाग्यो। त्यसपछि अब आर्टिस्टहरूको कुरा गर्दाखेरि सबै बवाल बवाल। अनि त्यो पछि अब यस्तो फिल्ममा पाउँदा काम पाउँदाखेरि किन नगर्नु भनेर चाहिँ मैले यो गीतलाई चाहिँ मेरो कति प्रोग्रामहरू थिए त्यसको बावजुद पनि यो गीतमा काम गर्ने अवसर पाएँ र सम्पूर्ण हाम्रो कर्म टिमले धेरै धेरै माया गरिदिनु भएको छ, त्यसको लागि thank you भन्न चाहन्छु। र हामीले चाहिँ अब गीत ल्याइसकेका छौँ, फिल्म चाहिँ 29 गते आउँदैछ, किनकि मैले पनि यो फिल्ममा केही छ भनेर नै यो फिल्ममा हात हालेको हो। हलमा गएर एकचोटि हेरिदिनुहोस् होइन, एकचोटि हेरिसकेपछि थाहा हुन्छ हाम्रो सौरभजीको काम कस्तो भन्ने कुरा होइन, किनकि हामीले नयाँ नयाँ डिरेक्टरहरूलाई प्रयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन, किनकि नयाँ नयाँ चिजहरू नयाँ नयाँ कन्सेप्टहरू ल्याउने डिरेक्टरहरूलाई हामीले अगाडि अझ हामीले अगाडि केही काम गर्ने मौका दियौँ भने दाइलाई पनि धेरै धेरै धन्यवाद। सौरभजीलाई तपाईँले जुन विश्वास गरिदिनु भयो। अब विपिन दाईको त कुरा छोडौँ होइन, दाइले हेरेको हेरे नि त हाम्रो दुश्मन छ, दुश्मन हेरेको हेरे भन्नुभएको छ दाइले, ठिक छ। अनि सौरभ दाईसँग पनि thank you so much, आदरणीय दाईसँग नि फर्स्टचोटि, अनि सम्पूर्ण टिमसँग। र त्यही हो, गीतभन्दा पनि फिल्म अझ बवाल छ, गएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
पछि दाइ मलाई सिकाउनलाई गर्ने।
Thank you Vijay. उपस्थित हुनुभएको सबैजनालाई स्वागत छ, धेरै धेरै धन्यवाद पनि छ। अब खासै धेरै कुराहरू त आइ नै सक्यो। हाम्रो अब चलचित्र चाहिँ चैत्र 29 गतेबाट लाग्न लागिरहेको छ र त्यो डेट आउँदै गर्दाखेरि चाहिँ मलाई पर्सनली एक खालको डर डर खुसी खुसी होइन, एउटा कस्तो कस्तो भइरहेछ, एउटा एक्साइटमेन्ट चाहिँ छँदै नै छ होइन, जति जति नजिक नजिक आउँदैछ। तर यसको अर्थ चाहिँ फेरि चलचित्रप्रति ढुक्क नभएको पनि होइन। सौरभको कामप्रति म एकदमै साँच्चै नै एकदमै खुसी छु। फेरि फेरि पनि बारम्बार सौरभसँग चाहिँ म काम गर्नलाई चाहिँ एकदमै जतिपटक उसले भने पनि म चाहिँ तयार छु होइन। सौरभको काम गर्ने शैली, सौरभले काम गर्ने तरिका म यो पहिलोपटक गरे पनि हाम्रो पहिला पनि एकचोटि केही समय अगाडि सहकार्य गर्ने चाहिँ एउटा प्रयास गरेको थियौँ, त्यो भएको थिएन। तर यसमा आउँदाखेरि चाहिँ मैले सौरभसँग चाहिँ फेरि पनि काम गर्नको लागि चाहिँ बाटो छोडेको छु होइन। अनि फेरि हामी सहकार्य पनि गर्नको लागि म जति बेला पनि तयार हुन्छु, किनकि यत्तिको डिरेक्टरसँग काम गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ एउटा एक्टरलाई। उसले धेरै चाहिँ एउटा होमवर्क पनि उसले टास्क दिन्छ, त्यो भित्रमा बसेर गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। Thank you Saurabh, यसको लागि पनि म यो सहकार्य गर्ने मौका दिएकोमा। र हाम्रो टिमहरूसँग सबैसँग चाहिँ एकदमै एनर्जेटिक, हामी यति समय चाहिँ दाङमा अथवा यता काम गर्दाखेरि अब टाइगर पाण्डे हुनुहुन्छ हामीसँग, टाइगर पाण्डे चाहिँ हुनुहुन्छ, अब सञ्जय दाई लगायत सबैसँग काम गर्दाखेरि चाहिँ एकदमै यसपालि त्यो जोस जागरका साथमै सकिरहेछ क्या अहिलेसम्म पनि। र अलिकति हतार हतारमा पनि छौँ र अहिले लास्टमा आएर अर्को हाम्रो दुर्गेश टाइगरसँग पनि सहकार्य गर्न जुर्यो, यो रहेछ लास्टमा होइन। दुर्गेशसँग पनि अब एउटा हामी जति बेला एकदम थोरै भेट्दा पनि एउटा आत्मीयता, एउटा न्यानोपन चाहिँ महसुस हुन्थ्यो मलाई। र एउटा चाहिँ हामीले सँगै काम गर्ने अवसर जुर्यो, अब झन् एउटा चाहिँ सामिप्यता बढेको छ। Thank you Durgesh. दुर्गेशलाई पनि यहाँ चाहिँ हामीसँग एउटा सँगै काम गरेकोमा चाहिँ हामी thank you नै भन्न चाहन्छौँ। र सबै टिमलाई, कास्ट एन्ड क्रु अनि सबै को एक्टरहरू जो हुनुहुन्न आज, उहाँहरूलाई पनि सम्झिन चाहेँ। सबै हेल्पफुल होइन, एकदम मजा आयो।
जसरी काम गर्दाखेरि मजा आउँथ्यो, यसमा चाहिँ झन् धेरै मजा आएको छ। पक्कै पनि आफूलाई मजा आएपछि दर्शकलाई, तपाईँहरूलाई पनि मजा आउँछ भन्ने कुरामा म विश्वास लिन्छु। र सधैँ चाहिँ यसमा पनि यहाँहरूले हेरिसकेपछि पक्कै पनि मेरो कामप्रति चाहिँ यहाँहरूले मलाई एउटा चाहिँ के भन्ने अब जस खुसी हुनुहुन्छ यहाँहरूले धन्यवाद भन्नुहुन्छ भन्ने कुरामा चाहिँ मलाई लागेको छ। र फेरि पनि अब चाँडै नै आउँदैछ चैत्र 29 गते, यहाँहरूको एकदम साथ सहयोग पाइरहेको छौँ, अझै पनि हामी साथ सहयोग पाउँछौँ भन्ने अपेक्षा गरेका छौँ। र सबैजनालाई धन्यवाद।
हामी रिलिजको होइन, अब 5-6 दिन मात्र बाँकी छ। मैले यहीँबाट मेरो सम्पूर्ण टिमलाई सम्झिन चाहेँ, thank you भन्न चाहेँ। त्यो सिनेमा एउटा बन्दाखेरि इन्ची इन्चीमा बन्छ, त्यो माइल्स माइल्स एन्ड माइल्सको जर्नी चाहिँ इन्ची इन्चमा तय हुन्छ। त्यो हरेक इन्चमा हेल्प गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। सञ्जय दाई, thank you so much. Sanjay दाई डे वानदेखि म यो फिल्डमा छिरेदेखि, मेरो पहिलो फिल्मदेखि ब्याकबोन बनेर उभिरहनु भएको छ। Thank you so much दाजु। शङ्करजी धेरै धेरै धन्यवाद। हजुर नआउनु भएको भए अलिक गाह्रै हुन्थ्यो होला सेटमा होइन। सुजेनजी डेब्यू गर्दै हुनुहुन्छ, हजुरलाई कङ्ग्रेचुलेसन्स अनि फ्युचरको लागि बेस्ट विसेस है। बेनजी भन्नै परेन, एभ्री स्टेपमा सँगसँगै हिँडिरहनु भएको छ, धेरै धेरै धन्यवाद बेनजी, हजुरलाई मैले यहीँबाट धन्यवाद भन्न चाहेँ। अब दाईको कुरा गर्नु पर्दाखेरि जुन किसिमले दाईले सिनेमामा पर्फर्म गर्नुभएको छ, जुन इनर्जीका साथ एभ्री डे उहाँले काम गर्नुभएको थियो सिनेमामा, त्यो सायद त्यो सेन्टेन्स कम हुन्छ होला, वर्ड म अलिकति कम हुन्छ होला मैले त्यो कुरा एक्सप्रेस गर्नलाई होइन। दाइले आफै पनि ठुलो च्यालेन्ज लिएर सिनेमा गर्नुभएको छ र त्यसमा उहाँ खरो उत्रिनु भएको छ होइन। म चाहिँ के ढुक्क छु भने दाइको अहिलेसम्म दाइलाई चाहिँ एज एन एक्टर, एउटा भर्सटाइल एक्टर भनेर हामी सबैले एकदमै रेस्पेक्ट गरेर मान्दै आएको छौँ। यो सिनेमापछि चाहिँ हामीले दाइलाई एज एन हिरो पनि अगाडि आउनुहुन्छ होइन। दाइको त्यो लेभलको पर्फर्मेन्स छ एक्टर, अब दाइको जति तारिफ गरे पनि कम छ होइन एभ्री डे सेटमा। दाइ thank you so much है, thank you so much दाइ। अनि त्यस पछाडि अब दुर्गेशजीको के कुरा गर्नु होइन, अब उहाँ आफैमा एउटा ब्रान्ड हुनुहुन्छ होइन, जुन ब्रान्ड हामीसँग जोडिनु भएको छ होइन। अनि एज एन इन्डिभिजुअल पनि एकदमै सरल, एकदमै my dear मान्छे, एकदमै राम्रो मान्छे, एकदमै असल मान्छे, जति तारिफ गरे पनि कम छ उहाँको बारेमा होइन। अनि जुन किसिमले उहाँले यो सिनेमाको लागि टाइम दिएर, यस्तो बिजी सेड्युलको बावजुद पनि जुन किसिमले टाइम दिएर सुटमा त्यसपछि गीतको लागि जसरी टाइम दिनुभएको छ, त्यो चाहिँ यही मञ्चबाट मैले भन्नुपर्दाखेरि मैले चाहिँ लाइफ लङ नबिर्सिने मेरो लागि क्षण हो त्यो होइन। Thank you so much दुर्गेशजी होइन। अनि खुसी छु एकदमै।
तपाईँ एकदम फिल्ममा एकदम यो गीतमा एकदम हिरो देखिनु भएको छ। तपाईँलाई कस्तो फिल्म अफर आयो भने तपाईँ गर्नुहुन्छ? तपाईँको मनको चाहना के छ? तपाईँको अनि तपाईँ हिरो बन्ने या नबन्ने तपाईँको चाहना सोच के छ, कृपया भनिदिनु होला।
अब यस्तो हो काम चाहिँ अब खास चाहिँ अब यहाँ मोडल सिङ्गर बन्दा बन्दै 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 चुचुरोमा पुग्ने भनेको नै अब हिरो हो होइन, नेपालको हिरो भनेर चिनिनु मन त छ नि, जसलाई पनि हुन्छ होइन दाइ। भीम दाइ पनि त्यही भनेर आउनु भएको, सबै उहाँ होइन आर्टिस्टहरू पनि सबैजना हिरो नै बनेर भनेर आउनु भएको हो। हिरो चाहिँ बन्नै पर्छ, किनकि हिजोको दिनमा म लोकदोहोरीबाट त्यहाँबाट चाहिँ चाइला के अरे पाइला चाल्दै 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 अहिले यहाँसम्म आएको छु। अब दर्शक श्रोताको माया, दर्शक श्रोताको अनुरोध भयो भने पक्कै पनि आफूले भने जस्तो एउटा स्क्रिप्ट चाहिँ भने जस्तो चाहिँ सिनेमा भयो भने चाहिँ अवश्य गर्नेछु।
त्यो भने जस्तो भनेर चाहिँ कस्तो भन्नुहुन्छ?
भने जस्तो अब त्यतिखेर कस्तो ट्रेन्ड चल्छ, अहिले अर्कै ट्रेन्ड चलिरहेको हुन्छ होइन। अब त्यतिखेर म अब नेक्स्ट इयर गर्ने, नेक्स्ट इयरमा कस्तो फिल्मले कस्तो किसिमको छलाङ मार्छ त्यही छलाङ अनुसारले चल्ने हो नि त। छलाङ एकतिर मारेछ अर्कोतिर चलेर त फेरि फेरि फिल्म त्यही नै हो। अब त्यतिखेर कस्तो छलाङ मार्छ, लभ स्टोरी मार्छ कि होइन, एक्सन मार्छ कि कमेडी मार्छ कि, त्यही अनुसारले गर्छु होला मेबी। मलाई चाहिँ एक्सन मनपर्छ, किनकि अहिले मैले मेरो भिडियोहरू बनाइरहेको हेर्दाखेरि मलाई दर्शक श्रोताले माया गरेको अनुसारले चाहिँ मलाई एक्सन बेटर होला। के लाग्छ दाइ तपाईँलाई?
पक्कै पनि हो नि, एक्सन हो नि।
मैले डेफिनेटली बनाउँछु नि, दुर्गेशजीले ओके गर्नु पऱ्यो, म भोलि हिँड्छु काममा, प्री प्रोडक्सन काममा पहिला।
भोलि सम्झौता गरौँ न त।
ल तपाईँले मिलाइदिनु त कुरा।
यता बसन्त दाई पनि रेडी फेरि हेर्नु है। ओके, अरू साथीहरू क्वेसन केही छ?
होइन, मैले त तपाईँको मलाई भनिहाल्नु भयो, मैले त अस्ति दुर्गेशजीको त्यो दुश्मन हेरेको हेरेँ गीत हेरेपछि मैले अनिललाई पनि भनेको यो मान्छेलाई चाहिँ हिरो बनाउनु पर्छ है भनेर म त्यति बेलै कन्भिन्स भइसकेको थिएँ। Thank you.
Okay, अरू क्वेसन साथीहरू कृपया छ भने।
विपिन सर, अब यो सँगै काम गर्ने मौका जुऱ्यो दुर्गेशजीसँग होइन, खासमा दुर्गेशजीलाई कहिलेदेखि चिन्नु भएको थियो तपाईँले?
हजुर। दुर्गेशसँग चाहिँ यस्तै प्रोग्रामहरूमा भेट्दाखेरि हामी एकदम बोलचाल भइरहेको थियो होइन। हामी यही जात्राको प्रिमियरतिर एकचोटि फर्स्ट टाइम भेटेको थियौँ, त्यो पछि दुई तिन पटक हामी भेट्यौँ होला। अब अस्ति त गीत सुटिङै गरिरहेको थियौँ कि सँगै, टिकटकै त त्यो त पहिले नै बनाइयो नि। त्यो त दुश्मन हेरेको हेरैमा हामीले दाङबाटै टिकटक पनि बनाएको थियौँ होइन।
विपिन दाई, तपाईँ कुनै क्यारेक्टरमै हुनुहुन्छ कि क्या हो?
किन
त्यो क्यारेक्टरबाट बाहिर निस्किनु भएको छैन जस्तो लाग्यो। त्यो क्यारेक्टर त्यस्तो लाग्यो, पुरै हाँसी भइरहेछ जस्तो छ।
त्यस्तो लागेको छ?
के हो दाई भनिदिनु त।
त्यस्तो केही पनि होइन। क्यारेक्टर यो चाहिँ खासमा मेरो ओरिजिनल विपिनकै क्यारेक्टर हो।
प्रोड्युसरलाई एउटा
दुर्गेश दाईलाई मेरो क्वेसन है, अघि भन्नुभयो नि तपाईँले लोकदोहोरीबाट आउनुभयो अनि म्युजिक भिडियो खेल्नुभयो, म्युजिक भिडियोमा पनि गीत गाउनुभयो, अनि फिल्ममा तपाईँको एकदम डिमान्ड छैन, सोच्नु भएको थियो तपाईँको गीतमा विपिन दाईले खेल्नुहुन्छ भनेर?
भविष्य कसैलाई पनि थाहा हुँदैन, त्यो भएको हुनाले सौरभजी आउनुभयो। सौरभजीहरू आइसकेपछि एउटा मुभीको लागि गीत चाहियो, यति एक हप्ताभित्रमा होइन हामी चाहिँ सुट गर्नु पऱ्यो यताउता भन्नुभयो। अनि को को हुनुहुन्छ एक्टरहरू भनेको अब अभियसली सबैजना मभन्दा लेजेन्ड एक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग काम गर्नु पाउँदा त अभियसली दुर्गेश अब हाँसी हाँसी गर्छन् होइन। त्यो भएको हुनाले अब त्यही हो, भविष्य कसैलाई पनि थाहा हुँदैन। त्यो भएको हुनाले दाइसँग ठोकिन पाएँ, दाइको माया, सम्पूर्ण कर्म टिमको मायाले एकदम राम्रो भएको छ, भिडियो पनि राम्रो भएको छ, सबैजनाले सपोर्ट गर्नुभएको छ।
सौरभ दाई फिल्म।
सौरभजी,
हजुर
जस्तो प्री प्रोडक्सनमा होइन, अनि प्रोडक्सनमा, सुटिङको क्रममा कि, अनि त्यस पछाडि फेरि पोस्ट प्रोडक्सनमा, पोस्ट प्रोडक्सन पश्चात पनि अधिक समयपछि चाहिँ अनि पब्लिसिटीको समयमा दुईजना चलेको गायकहरूले चाहिँ गीत राख्नुभयो कि यसो भइरहँदाखेरि चाहिँ विगतमा तयार गरिएको बजेटमा कति बजेट इन्क्रिज भयो?
हजुर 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 हजुर। यस्तो पहिलो कुरो चाहिँ सुशान्तजीको गीत चाहिँ हामीले स्क्रिप्टिङकै फेजमा ओके गरेर गएको थियौँ होइन, त्यो चाहिँ तपाईँलाई पछि गरेको होइन, हामीले उहाँको चङ्क चाहिँ मात्रै पछि खिचेको हो। उहाँको गीत चाहिँ पहिला हामी त्यो प्रि प्रोडक्सनमै हुने बेला त्यति बेला नै स्क्रिप्टिङकै फेजमा उहाँको गीत ओके गरेर गएको थियौँ हामीले। अब दुर्गेशजीको गीत चाहिँ लगभग लगभग मेरो विचारमा एक महिना जति भयो होइन उहाँसँग कुरा गरेको चाहिँ होइन। अनि अब सिनेमाको बजेटमा भन्दा पनि तपाईँलाई खासमा चाहिँ कस्तो हो भन्दाखेरि कुन चिजलाई कहाँ कसरी बजेटलाई कसरी युज गर्ने भन्ने कुरा नै हो होइन। त्यो पनि अब स्मार्ट ब्रेनले कसरी युज गर्छ भन्ने कुरा हो बजेट होइन। तपाईँलाई यो जति यो गीत बनाउँदा खर्च भयो त्यसको 10 गुणा बेसी सेटिस्फ्याक्सन र भनौँ न एक किसिमले सिनेमालाई चाहिने माइलेज चाहिँ दुर्गेशजीले दिनुहुन्छ होइन। अनि त्यो कारणले त्यो चाहिँ स्मार्ट डिसिजन थियो जस्तो लाग्छ मलाई। त्यो बजेटिङ सायद अब त्यो बजेट अरू कुनै ठाउँमा खर्च हुन्थ्यो होला सिनेमाको प्रमोसनमै, तर यो चिज चाहिँ बेटर माइलेज चाहिँ आजको दिनमा दुर्गेशजी भन्दा को अरू भन्ने हो नि त त्यो कारण।
मैले सुनेको तपाईँ सँगसँगै रिलिज हुने अर्को फिल्म पिताम्बरको चाहिँ स्क्रिप्ट डक्टरिङमा तपाईँको एकदम ठुलो सर्ट थियो अरे होइन, सत्य के हो है? तर विडम्बना फेरि त्यही फिल्मसँग चाहिँ तपाईँको फिल्म आउनुभयो कि यो कुरो के हो मैले सुनेको कुरो?
मैले अब यस्तो छ, यो मञ्चबाट चाहिँ मैले कर्माको मात्रै कुरा गरेँ होइन, आफ्नो फिल्मको मात्रै कुरा गरेँ यो मञ्चबाट होइन, रिलिजको यति नजिक आइसक्दाखेरि। अनि अरू कुनै मञ्चमा चाहिँ तपाईँसँग म डेफिनेटली यो बारेमा कुरा गर्छु है।
दाई, एक्सनमा विपिन दाईलाई नै किन लिनुभयो र कुनै पनि अब अरू एक्सन हिरो लिनुभएको भए झन् बेटर हुन्थ्यो कि?
पर्फर्मेन्स वाइज, एक्टिङ वाइज मैले चाहिँ देख्दिनँ होइन दाइ जतिको पर्फर्मर होइन। अनि एक्सन वाइज होइन दाइ, अब यो कर्म फर एन इक्जाम्पल तपाईँलाई कमेडी सिनेमा हुन्थ्यो, अनि दाइलाई मैले फेरि ल्याएर ल्याएको भए आज विपिन दाई कति कति कमेडी सिनेमा मात्रै गर्नुहुन्छ, अरू सिनेमा किन गर्नुहुन्न त भन्ने क्वेसन होइन। दाइले आफ्नो कम्फर्ट हुँदै यो पनि दाइको कम्फर्ट जोन है, दाइले मजाको काम गर्नुभएको छ होइन। रिलिज पछि हो दाइलाई एक तरिकाको सबैजनाले देखिरहनु भएको छ होइन, यत्रो वर्षदेखि सबै अडियन्सहरूले दाइको सिनेमा नहेर्नु त सायदै कोही होला होइन। तर एउटा कुरा चाहिँ म के ग्यारेन्टी दिएर भन्न सक्छु भने तपाईँले घरमा हेर्न जाँदै हुनुहुन्छ भने तपाईँले विपिन दाइलाई आजसम्म जतिवटा सिनेमामा देख्नु भएको छ त्यो कुरा माइन्डबाट हटाएर जानुहोस् होइन। दाइको बिल्कुलै नयाँ बिल्कुलै फरक किसिमको पर्फर्मेन्स छ इच एन्ड एभ्री सिनमा होइन त दाइ।
दाइ स्टन्टम्यान चाहिन्थेन कि एक्सन हिरो भइदियो भए?
एक्सन हिरो जसलाई पनि स्टन्टम्यान चाहिन्छ, जसलाई पनि चाहिन्छ, त्यो सबैलाई चाहिन्छ त्यो होइन। त्यो हलिउड होस् बलिउड होस् सबैलाई चाहिन्छ कि त्यो टेक्निकलिटी हो होइन। अब जस्तै मलाई एसिस्टेन्ट डिरेक्टर चाहिन्छ कि चाहिँदैन, तपाईँले बोल्दाखेरि तपाईँलाई क्यामराम्यान चाहिन्छ कि चाहिँदैन भने जस्तै हो कि यो सबैलाई चाहिन्छ है। त्यो भएर दाइको काम चाहिँ गजब छ होइन।
ओके, सो
र दाइलाई दाइको पर्फर्मेन्स, दाइको एभ्री डे दाइले जुन किसिमको मिहिनेत गर्नुभएको छ त्यसको लागि चाहिँ म लाइक दाइ thank you so much.
यो म्युजिक चाहिँ लाइक भनौँ न दुश्मन हेरेको हेरेको सेकेन्ड भर्जन जस्तो क्वाइट सिमिलर जस्तो लाग्यो, अलिकति युनिक जस्तो लाग्यो हजुरहरूलाई चाहिँ। त्यो गीत एकदम हिट भयो नि त, अनि अलिकति सिमिलर जस्तो पाएँ मैले चाहिँ। सो त्यसकै रिफरेन्समा बनाउनु भएको कि यो मुभीको लागि लाइक?
दुर्गेशजीले।
ए रामलाई म राम जस्तो हरामलाई हराम भन्ने दाइको क्यारेक्टर रहेछ होइन। उहाँले सोह्रै स्क्रिप्टहरू सुनाउनु भयो अनि हामीले पनि स्क्रिप्ट अनुसारले काम गर्नु नि त। फिल्म एकतिर बगिरहेछ, गीत एकतिर बनाइदिएर त भएन। अनि त्यो भएको हुनाले अब त्यो त अलिकति फ्लेभर गएको हो, नगएको भन्न सकिँदैन होइन, किनकि त्यो गीत पनि एटिट्युड गीत हो, यो पनि एटिट्युड गीत हो होइन। अनि त्यो भएको हुनाले भिडियो पनि हामीले चाहिँ अब फिल्म पनि एक्सन भएको हुनाले हामीले यो भिडियो पनि एक्सन गरौँ भन्ने भएको हुनाले चाहिँ तपाईँलाई त्यस्तो लाग्यो हो।
दाइ तपाईँ चाँडो चाँडो फिल्म इन्डस्ट्रीमा आउनु पऱ्यो, हिरो बन्नु पऱ्यो, ताकि हाम्रो नेपाली फिल्म इन्डस्ट्री अझै माथि जाओस् दाइ।
Thank you भाइ। भाइहरूले यस्तै सपोर्ट गर्नुभयो भने, सम्पूर्ण मिडियाहरूले यस्तै सपोर्ट गर्नुभयो भने धेरै बेर लाग्दैन।
ओके, हजुरको जुन भिडियो क्रिएसन छ नि, कम्प्लिट इन्डोरमा मात्रै सुट गरेको जस्तो देखिन्छ, यो क्रिएसन चाहिँ कसरी आयो हजुरको थोरै सुनौँ। भिडियो क्रिएसन जुन गर्नु भएको एउटा भनौँ न भिजुअल हामीले यस्तो बनाउँछौँ भनेर
अब यो चाहिँ खासमा कविराजजी अहिले उता सिक्किम हुनुहुन्छ क्यारे होइन। अब कविराजजीले गीत सुनिसक्नु भएपछि कविराजजीले यो किसिमको गीतमा चाहिँ यो किसिमको सेटअपहरू ठिक हुन्छ भन्नुभएर कविजीले गर्नुभएको हो।
दुर्गेश दाइ, तपाईँको योभन्दा अगाडि चाहिँ कुनै एउटा मुभीमा चाहिँ सुटै भइसकेको थियो गीत होइन, तपाईँको सानो विवाद आएपछि त्यो गीतै सबै हटाइयो होइन। अहिले चाहिँ फेरि तपाईँलाई यसरी फिल्ममा अवसर पाउनु भएको छ, तपाईँलाई लाग्दैन सबैले बलेको आगो ताप्यो भन्ने जस्तो?
अहिलेलाई कर्ममा कुरा गरौँ न, कर्ममा विश्वास गर्ने मान्छे हो। अनि हिजोको कर्म त्यस्तै थियो होला, आजको कर्म यहाँ कर्ममा ठोकियो। इन्डस्ट्रीमा त्यस्तै हो, त्यस्तो हुन्छ। तर के हुन्छ भन्दाखेरि अहिले चाहिँ मैले अब मान्छे चिन्नुपर्छ भन्ने लाग्छ होइन। अब सौरभजी एकदम राम्रो लाग्यो, विपिन दाईसँग म पहिल्यैदेखि कनेक्ट भइरहेको मान्छे हो, शङ्कर दाईहरूसँग सबैसँग। अनि त्यो भएको हुनाले अभियसली हुन्छ नि यहाँ अब कति हामीलाई थाहा छ होइन दाई, बोलेको आगो ताप्छन् अनि त्यसपछि निम्न लगाएपछि छोडिदिन्छन्, त्यो कुरा छँदैछ। भोलिको दिनमा अब सौरभजीले मलाई समर्थन, मलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न, विपिन दाईले मलाई सपोर्ट गर्नुहुन्छ, अहिले चाहिँ मैले गरेँ हो नि त उहाँहरूलाई, उहाँहरूले पछि गरिहाल्नुहुन्छ नि मलाई, त्यो विश्वासमा काम गर्ने हो क्या हामीले। Thank you, thank you everybody, thank you so much.
मार्केटमा चाहिँ के हल्ला छ भने दुर्गेश दाइले चाहिँ कन्सर्टको लगायत महोत्सवमा चाहिँ तपाईँले एकदमै महँगो पारिश्रमिक लिनुहुन्छ भन्ने हल्ला छ। तपाईँले हेलिकप्टरमै जानुभएको देखेर त्यो हामीले अनुमान पनि लगाउन सक्छौँ होइन। अब दुर्गेश थापालाई हेर्दा चाहिँ हामीले कतिको देख्न पऱ्यो अडियन्सले?
यस्तो मैले चाहिँ कसरी आफ्नो पारिश्रमिक चार्ज गर्छु भन्दाखेरि कुनै व्यक्तिले गरेको छ भने होइन, कुनै क्लबले चाहिँ आफ्नो फाइदाको लागि गरेको छ भने मैले अभियसली म म्याक्सिमम् चार्ज गर्छु होइन। कुनै चाहिँ फाउन्डेसन, कुनै चाहिँ अनाथ आश्रम, कुनै वृद्ध आश्रम बनाउँदैछ होइन, कतै चाहिँ स्कुलको प्रोग्राम छ, कतै चाहिँ एम्बुलेन्स ल्याउने एउटा चाहिँ होइन कार्यक्रम छ भने त्यस्तो कार्यक्रम भने मैले खासै चार्ज गर्दिनँ।
अब स्कुलहरूमा त म फ्रीमा पनि गइरहेको हुन्छु। हजुर, हेलिकप्टरमा कसरी जानुभयो भनेको सिम्पल छ त, उडेर गएको। हेलिकप्टरको कुरा गर्दा चाहिँ यस्तो हो, कहिलेकाहीँ मलाई मेरो दुईवटा प्रोग्राम हुन्छ, उता त लास्ट डे परिरहेको हुन्छ कि, अन्तिम दिन, महोत्सवको अन्तिम दिन, उता पनि अन्तिम दिन, उता पनि अन्तिम, भ्याउनुपर्छ एकै दिन। अनि त्यो भएको हुनाले चाहिँ एउटा प्रोग्रामले हेलिकप्टरमा चढ्यो भने अर्को प्रोग्रामले चाहिँ आफूलाई पनि के हुन्छ, दर्शक श्रोताको माया पनि पाइन्छ, दुवै ठाउँको दर्शक श्रोताको माया बटुल्न पाइयो नि त, त्यो भएको हुनाले। Thank you sir.
झुक्किएर भने तपाईँहरूलाई पनि त्यो महसुस हुन्छ र हामीलाई पनि त्यो हुन्छ, नेपालमै केही गरौँ, त्यहाँ पनि केही कन्ट्रिब्युट गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरा। म अलिकति मेरो थोरै ब्याकग्राउन्डको कुरा गर्छु। म आज विशेष खुसी छु किनभने म म्युजिक इन्डस्ट्रीमा लागेको झन्डै 30 वर्ष 33 वर्ष भएको छ। म मेरो म्युजिक क्यारियर चाहिँ मैले पनि गायकपट्टि गरे हो, तर अब भाग्य भनौँ, दुर्भाग्य भनौँ, संयोग भनौँ, म दुर्गेश थापा जति माथि आउन सकिनँ र पनि मलाई खुसी लाग्छ एउटा सर्जक र आज यसरी हामी सँगै कोलाबरेट गर्ने, अघि नै हामीले उहाँले भन्नुभयो, मैले उहाँसँग पनि अघि अनौपचारिक कुरा गरेको थिएँ, उहाँलाई यस्तो खालको अफरहरू पहिले पनि नआएको होइन, तैपनि यो एउटा गजबको संयोग थियो। सायद कर्मप्रतिको हाम्रो जुन काम छ त्यसले यो संयोग जोडेको पनि होला। उहाँलाई यो हाम्रो मुभीमा कोलाबरेट गर्ने एउटा उहाँलाई पनि त्यो विचार, हाम्रो विचारलाई उहाँले समर्थन गरिदिनु भयो, उहाँलाई त्यो एउटा फिल आयो र हामीले गऱ्यौँ। प्रडक्ट हजुरहरूको अगाडि छ। सरी मैले अलिकति लामो बोलेँ। यसै पनि फिल्म राम्रो छ, त्यसमा कुनै शङ्कै छैन, हामी एकदमै कन्फिडेन्ट छौँ। र प्लस अब दुर्गेशजीको गीत आइसकेपछि त अब बाँकी त भन्नै पर्दैन होला सायद। र फेरि पनि जाँदा जाँदै हजुरहरू सबैलाई फिल्म अभियसली हेरिदिनुहुन्छ, हेरिदिनु होला। र त्यो अनुसार मैले अस्ति पनि भनेको थिएँ, जस्ताको तस्तै प्रतिक्रिया आफ्नो के हुन्छ त्यो जस्ताको तस्तै राखिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु र सबैलाई फेरि पनि धन्यवाद।